ल
तपाईँको बारेमा त पढेको हो नि।
ल ल ल। प्रख्यात शक्तिपीठ मुकुम्लुङ पाथीभरामा आज हामीले चाहिँ दर्शन गऱ्यौँ। यो अत्यन्तै महत्त्वपूर्ण स्थलमा दर्शन गर्न पाउँदा अत्यन्तै खुसी लागेको छ।
मुकुमलुङको अर्थ चाहिँ विशेष गरेर किराँती हाम्रो लिम्बू भाषा अनुसार पर्छ। मुकुम भनेको चाहिँ शक्ति भन्दो रहेछ अनि लुङ भनेको चाहिँ ढुङ्गा। यहाँनिर चाहिँ पहिला एउटा शक्ति भएको ढुङ्गा थियो अरे, अनि त्यस पछाडि भगवान्को पूजा गर्छन् सर गुरुज्यू पहिला।
अब यहाँबाट गएर गणेशको पूजा गर्छौँ, अनि शिवजीको पूजा गर्छौँ, भैरवको पूजा गर्छौँ, भैरवबाट गएर चाहिँ वनवासीको पूजा गर्छौँ, खोलाको पूजा गर्छौँ, सिकारीको पूजा गर्छौँ, पितृको पूजा गर्छौँ, ग्रहको पूजा गर्छौँ, मूलशिलाको पूजा गर्छौँ, अनि तल्लोबाट आएर आमाको चाहिँ पूजा गर्छौँ। अब यहाँ पस्छौँ, अलिकति भिड छ।
यो चाहिँ मुकुमलुङ मन्दिर हो अरे है। माङहिम, माङखिम, माङहिम कि माङहिम, माङहिम, माङहिम। यो चाहिँ किराँत धर्मावलम्बीहरूले चाहिँ यहाँनिर एकदमै शुद्ध है, हत्या हिंसा हुँदैन यहाँ चाहिँ, बस पूजा हुन्छ फुको फालो फलफुलहरूबाट। ल यहाँ चाहिँ यो पाथीभरा मन्दिर परिसरको सबैभन्दा धेरै हाइएस्ट ठाउँ चाहिँ यही हो रहेछ। यहाँनिर चाहिँ 3794 किलोमिटर रहेको छ।
हेलो नमस्कार हजुरहरू सम्पूर्णमा। आज चाहिँ म यो पाँचथर र यता हाम्रो धनकुटाको बोर्डर यो कोरिडोर बाटो हुँदै अनि ताप्लेजुङ मुकुमलुङसम्मको यात्राको लागि हामी जाँदैछौँ। हामी आज दमकदेखि हिँडेको अनि त्यस पछाडि आज चाहिँ यहाँ हामी आउँदै गर्दाखेरि हाम्रो गाडीको टायर पङ्चर भएर यहाँ हाम्रो डन्डु दादाले चाहिँ बनाउनु हुँदैछ। हाम्रो डन्डु दादा चाहिँ अब वर्कसपमा पनि काम गर्नु भएको, उहाँको अनुभव लामो छ, अनुभव छ होइन? हजुर, हो, उहाँ काम गर्नुभएको त पहिला होइन? हाम्रो मुकुमलुङको यात्रा चाहिँ हाम्रो उज्यालो नेपालको नायक है, उज्यालो नेपाल पार्टीको सभापति हाम्रो कुलमान घिसिङ सरसँग रहेको छ। उहाँहरू अगाडिको गाडीमा उहाँहरू जाँदै हुनुहुन्छ, हामी अलिक पछाडि। हाम्रो चाहिँ गाडी यहाँ पङ्चर भएर।
छ्या।
ल अहिले चाहिँ हामी यो पाथीभराको तल्लो फेदी सानो फेदीमा आइपुगेको छौँ। यो बजार अहिले गाडी चाहिँ यहाँसम्म मात्रै आउने रहेछ। अब यहाँदेखि चाहिँ हाम्रो पैदल यात्रा सुरु भयो है। ल जय मुकुमलुङ।
लेडिजहरूलाई चाहिँ लु लु
हाम्रो यहाँ डाक्टर साहब यता सरहरू हुनुहुन्छ। अब उकालो लागेको, अब चाहिँ
पैदल यात्रा सुरु भयो है अब।
क्यास बोकेको छैन, 1-2 हजार मात्रै बोकेको।
ल अहिले चाहिँ हामी बलु डाँडा भन्ने ठाउँमा आइपुगेको छौँ। यहाँ पानी खायौँ अनि त्यस पछाडि अब हाम्रो टिम लाग्दैछ ठुलो फेदी। हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ माथि यो ठाउँमा हामी पुग्नुपर्ने।
बहुत वर्षी
ल यहाँनिर हाम्रो नानी सर हुनुहुन्छ, उहाँ चाहिँ पहिला यो हाम्रो मुकुमलुङको आन्दोलनमा विशेष उहाँहरू अग्रपङ्क्तिमा रहेर त्यहाँ त्यतिखेर आन्दोलन गर्नुभएको थियो।
हामी सबै हो।
सर, विशेष त्यतिखेर हजुरहरू कतिजनाको ग्रुप हुनुहुन्थ्यो?
हामी कहिले 50जना, कहिले 100जना, कहिले 200जना होइन। यो अहिले ठ्याक्कै 6 वर्ष लाग्यो
ए पहिल्यैदेखि हो है?
यसको सुरुवात। हामी डे वानदेखि नै हो नि।
ए तर हिजो अस्ति लास्ट टाइम मात्रै यसले अलिक हाइट लियो होइन?
हामीलाई यहाँ चाहिँ तपाईँको सबैभन्दा नराम्रो घटना चाहिँ यो अब व्यापारी र राज्य मिलेर उनीहरूको साँठगाँठमा हामीलाई चाहिँ यहाँ चाहिँ यसरी बसिरहेको ठाउँमा हामी 200जना जस्तो युवा थियौँ।
हजुर हजुर हजुर
एसएलआर र इन्चार्जले चाहिँ बिना वार्निङ,
हजुर हजुर
हवाई फायर पनि छैन, माइकिङ पनि छैन, रबड गोली पनि होइन, एसएलआर र इन्सासकोले चाहिँ बर्स्ट फायर 15-20 मिनट गरेको हो। त्यो क्रममा 3जना साथीहरूलाई चाहिँ लागे।
हजुरहरूकै टोली, हजुरहरूकै टिमको?
हामी थियौँ सबै।
ए
त्यतिखेर चाहिँ हामीलाई हत्या गर्ने हिसाबले नै आएको थिए राज्य।
राज्य सरकार, त्यतिखेरको तत्कालीन सरकारहरूले होइन?
त्यतिखेर एपिएफहरू जनपदहरू केही होइन।
हजुर हजुर,
त्यतिखेर चाहिँ हामीलाई चाहिँ अब कतिजनालाई हुन्छ हत्या गरेर चाहिँ बरु 10 लाख रुपियाँको दरले दिने, शहीद बनाउने प्लानिङ साथ त्यो नियतले आएको थियो।
प्लानिङको साथै आएको।
ल फाइनल्ली हामी यो पाथीभराको भ्यू पोइन्टमा आइपुगेका छौँ। यो चाहिँ हामी तल्लो फेदीदेखि माथिल्लो फेदीको यो क्षेत्रमा ठुलो फेदी बजार चाहिँ यो रहेको छ। आज हामी 15 नम्बरको होटलमा स्टे गर्दैछौँ। अनि अहिले चाहिँ हामी यहाँनिर अलिक अरू टिमहरूभन्दा अलिक छिटो आइपुगेको कारणले गर्दा हामीले यहाँको फाइदा लुत्फ उठायौँ गाइज। हजुरहरूलाई पनि हामीले यो भ्यू देखाउनेछु। मलाई चाहिँ उत्तम जस्तो छुइनँ, म खिच्ने बित्तिकै अपलोड गर्ने, म चाहिँ भरे भोलितिर अब तल पुग्छु म। अनि त्यहाँदेखि मेरो चाहिँ के हुन्छ भने जोस चल्यो भने मात्रै भिडियो आउँछ, नत्र मेरो ग्यालरीमै थुप्रेर बसेको हुन्छ। चारा दिएको थुप्रियो नि, अब यो बासी भइगयो हो, अब कसरी लाउँछु म, लाउँदिनँ नि। मेरो चाहिँ त्यही हुन्छ। चारा दिएको मैले यति बेसी भिडियो गरेको छु, त्यहाँको भ्यू त्यहाँको सिनहरू होइन, मैले यति बेसी बोलेको छु, तर एउटा भिडियो हालेको छुइनँ। तर अब म हाल्छु, म टिकटकमा हालिदिन्छु यहाँ चाहिँ यो चाहिँ। ल गुड मर्निङ सम्पूर्णमा। आज चाहिँ हामी 15 गते यो हाम्रो ठुलो फेदीदेखि चाहिँ हामी पाथीभरातिर लाग्दैछौँ। आज चाहिँ हामी अलिक ढिलो लेट भयौँ, किनभने हिजो हामी लेट नाइट मात्रै आइपुगेको कारणले गर्दाखेरि। हिजो मैले 15 नम्बरमा हामी स्टे गर्छ भनेको थिएँ, तर हामी चाहिँ 9 नम्बरमा झरेर गऱ्यो, किनभने हाम्रो चाहिँ त्यहाँ बुक भएको रहेछ। हाम्रो कुलमान सरहरूको टिम चाहिँ 15 नम्बरमा हुनुहुन्छ। उहाँहरू चाहिँ आज हामी किन ढिलो हिँड्नुको कारण चाहिँ उहाँहरू पनि अलिक मतलब हाई अल्टिच्युड लाग्ने, उहाँको मिसेस हाम्रो म्याडम पनि आउनु भएको छ नि त, त्यसले गर्दाखेरि यो होटलमा उहाँहरू चाहिँ स्टे गर्नुभएको छ। हाम्रो कुलमान सरहरू चाहिँ। मुकुमलुङको अर्थ चाहिँ विशेष गरेर किराँती हाम्रो लिम्बू भाषा अनुसार पर्छ। मुकुम भनेको चाहिँ शक्ति भन्दो रहेछ, अनि लुङ भनेको चाहिँ ढुङ्गा। यहाँनिर चाहिँ पहिला एउटा शक्ति भएको ढुङ्गा थियो अरे, अनि त्यस पछाडि त्यसैले चाहिँ हाम्रो पुर्खाहरूले चाहिँ मान्ने एउटा किराँतीहरू चाहिँ प्रकृति पूजक भएको हिसाबले, अनि यहाँ विशेष गरेर माता देवीलाई पनि मान्ने होइन, हिन्दू र किराँत दुवै समुदायको आस्था विश्वासको धरोहर भएको यो मुकुमलुङ क्षेत्र चाहिँ विशेष गरेर त्यसको अर्थ चाहिँ त्यो हुन जाँदो रहेछ है। मैले पनि धेरै रिसर्च गरेको, हजुरहरूलाई कतिलाई थाहा छ कतिलाई थाहा छैन। यहाँनिर चाहिँ मन्दिर पनि देख्न यो गेट देख्न सक्नुहुन्छ, प्रवेशद्वार। अब किन यो केबल कारको विवाद चाहिँ किन आएको रहेछ भन्ने कुरा मैले महसुस गर्दाखेरि र सामान्य बुझ्दाखेरि चाहिँ केबल कार चाहिँ माथि डाइरेक्ट पाथीभरा मन्दिरमा लगेर जोडाउने भन्ने जुन त्यो छ, त्यो चाहिँ किन भन्दाखेरि पूजा चाहिँ अलरेडी माथि पाथीभरामा मात्रै होइन, यो ठुलो फेदीबाटै सुरु हुँदो रहेछ। हजुरहरूले देख्नुभयो होला होइन। एउटा मूल्य मान्यता भनेको चाहिँ एउटा विधिसँग पनि जोडिएको हुन्छ क्या गाइस। त्यो मैले जहाँसम्म बुझ्दाखेरि चाहिँ विधिहरू पुरा हुनैपर्छ भन्छ नि, जस्तै बिहा गर्दाखेरि सात फेरा ल्याउनै पर्छ भन्छ होइन, केही न केही अब आवश्यक सामग्रीहरू कम्पलसरी चाहिन्छ चाहिन्छ भन्छ नि, त्यो चाहिँ एउटा विधि हो कि, नत्र त्यो पूजा कम्प्लिट हुँदैन मान्छ नि, लाइक that. त्यस्तै नै यो मुकुमलुङ विवाद आउनुको पछाडि पनि यो पहिलादेखि आउँदै गरेको एउटा संस्कृति होइन, मूल्य मान्यता परम्पराहरूलाई चाहिँ आस्था विश्वासहरूलाई चाहिँ
फेस पोख्ने भएको कारणले गर्दाखेरि पनि विशेष यहाँनिर विशेष यो मान्ने होइन हाम्रो अब भक्तजनहरूले या अब अन्य व्यक्तिहरूले चाहिँ विरोध गरेको देखिन्छ यहाँनिर। हजुरहरूले पनि देख्न सक्नुहुन्छ। पूजा यहीँदेखि सुरु भएको छ है, पूजा यहीँदेखि सुरु भएको छ। अघि म जब बेस हाम्रो ठुलो क्याम्पमा आइपुगे पछाडि चाहिँ त्यसको नजिकैदेखि पूजा सुरु भएको देखिन्छ। अब यहाँ पनि ठुलो धाम देखिन्छ, यहाँ हेर्नु ठुलो धामहरू देखिन्छ होइन। त्यसैले गर्दाखेरि विकासको नाममा होइन, विकास गर्ने हो भन्दैमा संस्कृति र प्रकृतिलाई विनाश गरेर चाहिँ अलिक नगर्नु भन्छु म। मेरो व्यक्तिगत विचार, मेरो नितान्त व्यक्तिगत धारणा चाहिँ होइन, यसलाई कसरी संरक्षण गरेर, कसरी सम्वर्धन गरेर अलिकति अब कसरी यसलाई विकास गर्न सकिन्छ त्यो अपनाउनु पर्छ होला। विनाश गरेर नै चाहिँ विकास नगरौँ होला, ताकि यहाँनिर हजारौँ लाखौँ व्यक्तित्वहरूको आस्थासँग जोडिएको कुराहरू हो, देख्न सक्नुहुन्छ। अब हामी पुग्नु कति लाग्छ, यहाँदेखि नै पूजा सुरु भएको छ। You can C. हजुर, जय पाथीभरा। ल यो चाहिँ हाम्रो कान्छी थान मन्दिर अरे। यो चाहिँ यहाँदेखि अब विभिन्न देवी देवताहरूलाई पुज्दै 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 माथि चाहिँ होइन दुर्गा देवी माता है, माथि चाहिँ पाथीभरा देवी मातालाई चाहिँ हामी पुज्न पुग्छौँ। यहाँदेखि नै धागोहरू बाँध्दै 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 उहाँहरूले यहीँबाट नै पूजा गर्दै गर्दै जानुहुन्छ। मुकुम्लुङ विवादको कारण चाहिँ यो पनि छ है, विशेष मैले देखेको चाहिँ डाइरेक्ट माथि पुगेर सबै पूजा सम्पन्न हुँदैन। यसको मेन अस्तित्व नै हराउने खालको भएर पनि यहाँको स्थानीयहरूले चाहिँ विरोध गरेको भन्ने कुरा पनि मैले चाहिँ हिजो सरहरूबाट बुझेको। सर हजुरको नाम?
मेरो खड्ग गुरुङ,
खड्का गुरुङ, यहाँ ताप्लेजुङबाटै हुनुहुन्छ है।
ताप्लेजुङबाट।
सर अहिले हामी यहाँनिर ठुलो फेदी है, ठुलो फेदीबाट जस्ट हिँड्दैछौँ अनि यहाँ नजिकै हामी कुन मन्दिर आइपुग्यौँ सर?
ठुलो फेदी। यो चाहिँ कान्छी देवी भन्छ।
हजुर,
यहाँ चाहिँ पाथिभरा माताको एउटा पाउ पनि भन्छ।
ए
यहाँ चाहिँ हामीले यो गेटदेखि उँभो पूजा गर्ने परम्परा रूपमा यो धागोहरू टाङ्ने। अब चाहिँ हामी मन्दिर एरियाभित्र पसेका छौँ।
अब हामी कति किलोमिटर तल छौँ लगभग?
यहाँ अन्दाजी 3-4 किलोमिटर होला मिटर।
3-4 किलोमिटरबाटै हामी भर्खर प्रवेश भयौँ होइन त मन्दिरमा?
अब यहाँ पूजा गर्दै विभिन्न देवी देवताहरू छन्, त्यो पूजा गर्दै दर्शन गर्दै जाने हो माथि मातामा, पाथिभरा मातामा।
हजुर, ए हजुर। अनि सर यो हजुर केबल कार जुन हाम्रो निर्माण हुने उयोमा आन्दोलनको क्रममा हजुर पनि एउटा सक्रिय रूपमा नै रहनुभयो, केबल कार बनिनु हुँदैन, नो केबल कारको अभियानमा विशेष गरेर हजुरहरूको चाहिँ के उयो छ, यहाँदेखि नै पूजाहरू सुरु हुन्छ, डाइरेक्ट केबल कार चाहिँ माथि पाथिभरासम्मै पुर्याउने भन्ने कुरामा चाहिँ यो कुराहरूलाई चाहिँ हट्छ, यो कुराहरू चाहिँ के भन्छ कटिन्छ भन्ने हिसाबले हो कि के हो सर?
यो केबुल कार चाहिँ अब तल स्टेसनदेखि माथि डाँडामा जान्छ।
हजुर,
यहाँको विभिन्न देवदेवताहरू चाहिँ पूजा गर्दै जाने परम्परा सिस्टम छ। त्यसले गर्दाखेरि त्यो परम्परा सिस्टमलाई चाहिँ एकैचोटि माथि माताकोमा दर्शन गरेर यो अरू देवी देवताहरूको चाहिँ दर्शन गर्न नसकिने भएकोले यहाँको स्थानीय बासिन्दाहरू र धर्मावलम्बीहरूले चाहिँ यो केबुल कार निर्माण गर्नु राम्रो होइन भन्ने कुरा छ।
ए
त्यस्तो हो।
ल फाइनल्ली हाम्रो कुलमान घिसिङ सरहरू चाहिँ आइपुग्नु भयो यहाँ, हाम्रो टिम। नमस्कार सर, गुड मर्निङ। गाह्रो भयो सर? भएन भन्नुहुन्छ। ल गुड मर्निङ सर। ल अब हामी यो ठुलो जति छ 3 भागको एक भाग चाहिँ हामीले कटायौँ अरे। अब यहाँदेखि त 2 भाग छ अरे।
हाम्रो जलस्रोत मन्त्रीज्यूलाई चाहिँ तलको त्यो बाटो चाहिँ अलिकति तल एकजना बसेर पनि माथिल्लो फेदी र चाहिँ हामी
ठुलो फेदी, ठुलो फेदीदेखि हामी
ठुलो फेदी र
पाथिभरा माताले हामी सबैको कल्याण गरौँ। ल अहिले चाहिँ हामी पाथिभराको नजिक आइपुग्यो। यहाँनिर चाहिँ हामी हाम्रो टिमहरू वेट गरिरहेछौँ। यता हाम्रो सरहरू हुनुहुन्छ, हाम्रो कुलमान सर अलरेडी आइसक्नु भएको छ, म्याडम आउनु हुँदैछ। म्याडमहरूलाई पनि वेट गरेको अवस्था। हामी चाहिँ अलमोस्ट पुगिसकेको है। अब थोरै टाइम मात्रै बाँकी छ अरे, थोरै उकालो हिँडेपछि मन्दिर आइहाल्यो। अहिले हामी आएपछि यो कुहिरो पनि अहिले आइरहेछ।
फेरि अलिकति आधी घन्टा।
ल यहाँ हाम्रो सर 1 घन्टा ठुलो ए म्याडम पनि आइपुग्नु भयो। आउनु र पानी लिनु म्याडम।
नाङ्गिनमा।
ए
नागिन नागिन हो।
माथि बस्नु
हाम्रो सर चाहिँ ठुलो फेदीबाट यहाँनिर 1 घन्टामा आइपुग्नु भयो अरे।
कस्तो भयो त तपाईँको?
ए उहाँले तातो पानी खानु आउनु होला नि त।
हामी चाहिँ 2 घन्टा लाग्यो।
म 1 घन्टामा आइपुगेँ।
हजुर कतिमा रे?
हेलो, म 1 घन्टा 20 मिनट।
घन्टा 20 मिनट। 1 घन्टा 20 मिनट। हजुर सर हामी
म यासोकको महेन्द्र लाउती।
यासुको।
पाथीमा पाथी भरेको जस्तो डाँडा देखेको हुनाले पाथीभरा भनिदिएको। देवी पनि पाथीभरै भइदियो।
माथि भएर माता।
ताप्लेजुङदेखि हेऱ्यो भने ठ्याक्कै पाथी भरेको जस्तो देख्छ नि त यो। पाथीमा अन्न भरेको
ल ल ल आउनुहोस् आउनुहोस्।
खिचौँ खिचौँ। हो नि त नि होइन, उज्यालो ल्याउनु भएको छ उहाँले।
यहाँसम्म
अनि यहाँसम्म उज्यालो आएको छ।
यहाँको बत्ती पनि
ए अङ्कलसँग खिच्छ।
ल नानी दुईजना बस्नु।
ल अब अर्कोपल्ट भोट पनि है कुलमानजीलाई, उज्यालोलाई। यसपालि फोटो, अर्को पालि भोट।
कति सालमा यहाँनिर बत्ती ल्याउनु भएको सर? हजुर
75-76तिर
75-76 सालतिर। ए हजुर एमडी हुँदाखेरि 75-76 सालतिर यस्तो 3794 हाई एल्टिच्युड यहाँनिर त्यति छ है। त्यति माथिसम्म बिजुली बत्ती ल्याएर हाम्रो कुलमान सरले उज्यालो दिनुभएको छ र आज दर्शन गर्नको लागि पनि आउनु भएको छ।
म पनि फोटो खिच्दै आएको। कहाँ गयो? ए अस्ट्रेलियाबाट यहाँ आउनुभयो।
ल अहिले चाहिँ हामी फाइनली 3794 उचाइमा आइपुगेका छौँ। हाम्रो यहाँनिर हाम्रो कुलमान सर चाहिँ ठ्याक्कै 1 घन्टामा कामनाहरू यहाँनिर आफ्नो विशहरू भगवान् कहाँ राख्नुहुँदैछ अनि आफ्नो मनोकामना पुरा हुन्छ, आफूले मागेको हाँकेको ताकेको सबै हुन्छ भन्ने हो।
लाखबत्ती हो।
आउनुहोस् हजुर।
ल अब यहाँनिर हाम्रो पुजारी बाबाले चाहिँ हाम्रो यहाँ सरलाई कुन भगवान्को पूजा गर्छन् सर गुरुज्यू पहिला?
अब यहाँबाट गएर गणेशको पूजा गर्छौँ, अनि शिवजीको पूजा गर्छौँ, भैरवको पूजा गर्छौँ, भैरवबाट गएर चाहिँ वनवासीको पूजा गर्छौँ, खोलाको पूजा गर्छौँ, सिकारीको पूजा गर्छौँ, पितृको पूजा गर्छौँ, ग्रहको पूजा गर्छौँ, मूलशिलाको पूजा गर्छौँ, अनि तल्लोबाट आएर आमाको चाहिँ पूजा गर्छौँ। अब यहाँ बस्छौँ, अलिकति भिड छ।
ए हजुर
ल जाउँ ल।
हुन्छ, अब उहाँलाई नै हामी फलो गर्नेछौँ, उहाँले नै गाइड गर्नुहुनेछ। ल ल लु म्याम यता
अब हामी यहाँ जाँदैछौँ।
लामो पूजा हुँदो रहेछ नि त। यहाँ अब हामी गणेश भगवानको पूजाको लागि हामी चाहिँ निस्केको हो है यहाँबाट। यहाँ चाहिँ विभिन्न देवी देवताहरूलाई पुज्दै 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 यहाँनिर सरलाई चाहिँ अलिक हिँड्नु पनि गाह्रो भइरहेछ होइन।
यतासम्म गाउँ
चाहिँ गणेश भगवानको पूजा रहेछ यहाँ। हजुरले अगाडि जानु, भिडियो बनाउँदैछु हजुरहरूको।
नमस्कार।
अब त्यहीँ दर्शन गर्ने फटाफट
महागणाधिपतये नमः।
मात्रै होइन,
वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव
यहाँ पहिला गर्ने अनि त्यसपछि
तल लाइन लाग्दा प्रोग्राममा नपुगिने भयो कि त्यो चाहिँ समस्या भयो, नत्र त लाइनमै लागिने हो हामी।
सर्वकार्येषु सर्वदा। गणेशलाई बाबु बसेर उता राख्नु, उता उता हजुरले यहाँ गणेश राख्नु, यो पनि राख्नुहुन्छ, त्यसलाई पनि राख्नु होला ल। रिद्धि बुद्धि सहित गणादेवताभ्यो चन्द्रमा मनसोजाः पचक्षुः सूर्य जायत श्रोत्रं वायुश्च प्राणश्च मुखः दग्निर जायत दगुं हविः प्रजननन् मे अस्तु दश वीरगणगुं सर्वगणगुं सोचलाई यहाँ टक्क ढोकिदिनु त। साम्ब सदा शिवाय शिवार्पणमस्तु।
ल यहाँ हाम्रो सर चाहिँ परिक्रमा गर्नुहुँदैछ। यो यहाँनिर चाहिँ कुन देवी कुन मातालाई त्रिशूल चढाउने ठाउँ अरे यहाँनिर। यहाँ घन्टीहरू देख्न सक्नुहुन्छ।
बजाउनु, यहाँ बजाउनुहुन्छ सरले, अब एक घुमा
यो कसको बहिनीकै हो?
ल
आफ्नै हो।
खुला छ त। सहस्र शिरेखा पुरुष सहस्राक्ष सहस्रपद स भूमिको सर बाबु यताबाट खिच्दाखेरि फोटो अगाडि आउँथ्यो नि। सहस्र शिरेखा पुरुष सहस्राक्ष सहस्रपद स भूमिको सर्वतो विपरीत सानुकूल म आकृष्ण नारायण सवर्तमान निमित्त ओम शिकारी प्रपञ्च सकलकारी सिद्धि विनायक मनोवाञ्छित फलप्राप्ति कामना शिकारी देवता नमः।
अर्कोचोटि त हजुरै पुजारी बन्नुहुन्छ होला।
यहाँ पितृहरूलाई हाम्रा माथि बसेका लडी मरेका, झन्डी मरेका, बगी मरेका
ठ्याक्कै यो चाहिँ पाथीभरा माताको पछाडिको भाग हो यो चाहिँ। यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ त्रिशूल है, बहुत बडा
सर यहाँ ग्रहलाई हाम्रा यही केही ग्रह सर बिग्रिया छन् अरे केही छ भने पनि ल।
ग्रह जापहरू भइरहेछ है।
ब्रह्मा मुरारेन्द्र प्रन्तकारी भानु शशि भूमि सिद्धो बुधश्च गुरु च शुक्र शनि राहु केतव सर्वै ग्रह शान्ति करा भवन्तु।
यहाँ ग्रह जाप होइन, ग्रह दशाहरू चलेको छ भने सबै हटोस् भनेर।
देव्यार्पणमस्तु।
हजुरहरू सबैजनालाई नमस्कार। अहिले चाहिँ म यो पाथीभरा मन्दिर हाम्रो देवी माताको जस्ट पछाडिपट्टिको भागमा रहेको छु। एकदमै म आफूलाई एकदम सुकुन फिल भयो। यो चाहिँ हाइटको हिसाबमा चाहिँ 3794 किलोमिटर उचाइमा रहेको यो पाथीभरा मन्दिरमा है आज म फर्स्ट टाइम आउन पाउँदाखेरि एकदमै धेरै खुसी लागेको छ। अनि पाथीभरा माताको दर्शन गर्नु पाउँदाखेरि एकदमै धेरै सुकुन मिलिराखेको छ है। हजुरहरू सबैजनालाई मैले यो ब्याकग्राउन्ड भिडियोहरू देखाइराखेको छु। यहाँनिर चाहिँ चढाएको यो के भन्छ भेटीहरू त होइन, यो अक्षताहरू रहेछ। यति तल तल तलसम्म छ है, देख्न सक्नु।
प्रख्यात शक्तिपीठ मुकुम्लुङ पाथीभरामा आज हामीले चाहिँ दर्शन गऱ्यौँ। यो अत्यन्तै महत्त्वपूर्ण स्थलमा दर्शन गर्न पाउँदा अत्यन्तै खुसी लागेको छ। सम्पूर्ण नेपालीहरू, विश्वका सबै नेपालीहरूलाई यहाँ यो मुकुम्लुङ क्षेत्रमा चाहिँ दर्शन गरेर आफ्नो चाहिँ मनोकाङ्क्षा पुरा गर्न म हार्दिक अनुरोध गर्दछु। ल
सुनेको थियो।
अलिक राम्रो खिच्दै दाजु, अहिलेको फोटो आएन कि राम्रो?
यहाँ रहेछ। ल हामी आफूलाई ल मौकाले भेट भयो।
ल त एउटा खोज्दै ल त मौका ल अलि त आइज।
नमस्कार।
यात्रा रमाइलो होला। लु है हजुर, सक्नुभयो होला, हामी त भर्खरको छौँ। तपाईँको पनि दर्शन गर्नु थियो, हामीले गऱ्यौँ हजुर।
हामीले पनि गऱ्यौँ।
तपाईँहरू हो।
डबल दर्शन भएछ हजुरहरूको आज।
हजुर।
ल फाइनली पाथीभरा माताको दर्शन पनि गर्यो है। हजुरहरूलाई चाहिँ मैले भिडियोबाटै दर्शन गराएँ है। हामी सबैलाई पाथीभरा माताले रक्षा गरून्, सबैजनाको कल्याण होस् है। हजुरहरू जो जो यहाँ आउनु भएको छ एकदम भाग्यमानी, जो जो आउनु पाउनु भएको छैन हजुरहरूले चाहिँ अब आउनुहोस् भन्छु तीर्थधाम है। हजुरहरू कहाँदेखि आउनुभएको?
हामी बिर्तामोडदेखि।
बिर्तामोड। कतिको हिँड्नु कतिको गाह्रो भयो?
गाह्रो आयौँ, बोकेरै आयौँ।
गाह्रो भयो? बोकेरै आउनुभयो? केबल कार भए सजिलो कि नभए?
सजिलो। केबल कार हुँदा धेरै सजिलो हुन्थ्यो, पठ्याउमा बोक्नु पर्यो, गाह्रो भयो नि त, गाह्रो भयो।
केबल कार होस्, गाह्रो भयो है। हजुर, तल कान्छी मन्दिर कि के भन्ने तल हाम्रो पाउ रहेछ नि त रियल तल, त्यहाँ पनि पूजा गर्नुभयो?
हजुर। अँ, ढोगीवरी आएको।
ढोग्यो अरे। ल उहाँहरू चाहिँ केबल कार भइदियो हुन्थ्यो भन्ने उहाँको इच्छा रहेछ है, उहाँ म्याडमहरू। ल पाथीभरा मन्दिर हजुरहरूले परिसर हेर्न सक्नुहुन्छ है। यसरी यहाँ लाइन लाग्दै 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 आएर यहाँतिर हाम्रो लाखबत्तीहरू बालेर है, यसरी आफ्नो मनोकामनाहरू यहाँनिर आफ्नो विसहरू भगवान् कहाँ राख्नुहुनेछ।
लाख बत्तीहरू।
अनि आफ्नो मनोकामना पुरा हुन्छ, आफूले मागेको हाँकेको ताकेको सबै हुन्छ भन्ने हो। यो चाहिँ मुकुम्लुङ मन्दिर हो अरे है। माङहिम, माङहिम, माङहिम कि माङहिम? माङहिम, माङहिम। यो चाहिँ किराँत धर्मावलम्बीहरूले चाहिँ यहाँनिर एकदमै शुद्ध है, हत्या हिंसा हुँदैन यहाँ चाहिँ, बस पूजा हुन्छ, फुको फालो फलफुलहरूबाट यहाँ नै आफ्नो के अरे मनोकामनाहरू, आफ्नो इच्छाहरू माग्ने कामहरू हुन्छ यहाँनिर चाहिँ। मन्दिर यहाँनिर दुईवटा बनिएको रहेछ।
तपाईँ
ल है यहाँ हाम्रो टोली।
त्यही त हाम्रो टिम पनि
अहिले चाहिँ हाम्रो यहाँ मुकुम्लुङ मन्दिर भिजिट गर्नुहुँदैछ।
गुरु फाल्गुनन्द त्यो चाहिँ के हो उहाँ चाहिँ नेपालको सही
यहाँ चाहिँ महागुरु फाल्गुन
उहाँ चाहिँ समाज सुधारक राणा कालमा समाज काभ्रेको त होइन, तर त्यतिखेर खटपट चाहिँ भएको थियो।
विदुषी।
त्यहाँ जुत्ता खोल्नुपर्छ कि परेन?
ल यहाँनिर चाहिँ
उहाँले त्यो ठुलो लिङ्गोहरूमा जाँड रक्सी हटाउने।
मुकुम्लुङ मन्दिर चाहिँ यही हो है। हजुरहरूलाई म भित्रको पनि दर्शन गराउनेछु। यहाँनिर चाहिँ हाम्रो लाखको बत्तीहरू पूजाहरू भइरहेछ, यहाँ गुरुजीहरू पनि
यहाँको अन्त के को पूजा हुन्छ?
यहाँ मुकुम्लुङ यही हो, मुकुम्लुङ गर्दा भयो भने।
आशीर्वाद एकदम गर्दा भयो त।
हजुर
राम्रो जानु, सफलता कामना होस्, बाटो काम राम्रो होस्,
हजुर, हामीलाई प्रार्थना गर्दै गर्नुहोस् हजुरले, हाम्रो सफल होस् भनेर।
सबै सफल होस्।
हस्।
ल फाइनली हामी चाहिँ पाथीभरा मन्दिरको दर्शन गरेर हामी चाहिँ अब प्रस्थान भयौँ। यता हाम्रो हजुरलाई कस्तो गाह्रो भयो?
साथसाथै मुकुमलुङ।
ठिकै भएन। हाम्रो मुकुमलुङ दर्शन है, विशेष गरेर म आउने पनि थिइनँ होला, तर यो मुकुमलुङको विषयमा धेरै नै चर्चा भएको हिसाबले पनि पाथीभरा माताको दर्शन गर्न पाइयो। एकदम आउनु आँट गरिरहेको थिइनँ किनभने म हिँड्नु सक्दिनँ भन्ने हिसाबले, तर
यो झोलामा हाल्ने बुवाको झोलामा।
I did it, हामीले गऱ्यौँ। ल अब चाहिँ हजुरहरूलाई म हामी कसरी तल झर्छौँ, तल पुगेर अपडेट दिन्छु है त।
ग्रामीणमा।
ल।